सतहमा आएकै जति पनि नेपालको अहिले समस्याहरू छ, अब त्यो सब चिजको समाधान निर्वाचनले दिने भन्ने कुरामा त मलाई पनि विश्वास छैन। सतहमा मात्र होइन, आएका समस्याहरू त केही जेन्युन नै छन् नि, जस्तो संविधानसँग जोडिएका समस्याहरू छन्। यही संविधानलाई कन्टिन्युटी गर्ने हो भने कसरी गर्ने, कुन खालको रिफर्म रिभ्यू यसमा गर्ने, होइन नयाँ फ्रेस स्टार्टमा हामी जाने हो भने कसरी जाने भन्ने खालको कुराहरू छन्। एउटा शक्ति अहिले पनि नेपालमा छ, मोनार्क राजा, त्यसलाई कसरी स्पेस दिने वा नदिने, उसको कुनै से यो नेपालको राजनीतिमा हुन आवश्यक हुने हो कि होइन, यी तमाम विषयहरू जुन छन् जसको सम्बोधन त अहिलेको निर्वाचनले गर्ने सम्भावनै भएन। यो सरकारको पारा हेर्दाखेरि त होइन, हामी गावै पनि यही हालत हुँदो होइन, हेर्दाखेरि त अहिले जुन यो मुद्दा संशोधन फिर्ताका कुरा आउँदाखेरि त यसले झन् एउटा भयावह अवस्था के देखिन्छ भने कति निर्वाचनको निष्पक्षतामाथि नै केही गम्भीर सङ्कटहरू हुने हो कि भन्ने खतराहरू देखिरहेको छ। तपाईँलाई मैले यो एकदम अन्तर्मनदेखि भनिराखेको छु। जुन शक्ति आयो हिजो जेनजीको आन्दोलनको प्रसङ्गमा सिंहदरबार जलाउँदाखेरि, सायद त्यो फोर्सप्रति यो सरकार पोजिटिभली बायस हुने हो कि भन्ने खतराहरू चाहिँ मैले देखिरहेको छु। अहिले भइरहेको चुनावमा, अब चुनावमा झन् बढी हुने। अब त्यसो हो भने नेपालका यी परम्परागत रूपमा भनिएका दलहरूले सोचेको भन्दा अर्कै भयावह परिणाम चाहिँ निर्वाचनको हुन्छ। खास गरी काङ्ग्रेस र एमाले यो कुरा ख्याल गरून्, त्यो मैले एउटा सम्भावना चाहिँ म देख्छु। अर्कैतिर हुने एउटा खतराहरू देखिन्छ। तपाईँ जुन यहाँले हुइम हेर्नुभयो भने कहिलेकाहीँ के हुन्छ भने एउटा सायद एउटा स्पेनिस राइटरले लेख्या होला, त्यो the revolt of the masses भन्ने एउटा किताब छ, त्यसमा त्यो मासको मनोविज्ञानको बारेमा चर्चा गरिरहेको छ। त्यहाँ चाहिँ त्यो हावा नै हुन्छ, सतह नै हुन्छ नढारी भन्दाखेरि। चुनावमा त्यस्तो चाहिँ बढी प्रिभेल हुने खतराहरू हुँदो रहेछ होइन। जुन व्यक्तिप्रति राष्ट्रका, अब राष्ट्रलाई बिट्रे गरेको भन्दा गम्भीर आरोप त केही हुँदै हुँदैन भने, तर त्यो पछाडि पनि तपाईँ भिडियो हेर्नु हो भने चाहिँ त्यसले एउटा आकलन गर्छ। एउटा अर्को युवराजले भन्नुभयो जस्तो म यहाँहरूलाई नढाँटी भन्छु, मैले हेर्नु यो जीवनसम्म देशै भन्यो, यहीँ पढियो बस्यो, विदेश जाने आउने गरे पनि होइन। अहिले आएर मेरो निष्कर्ष के छ भने यस्तो मुलुकमा हुने परिवर्तनहरू वा एचिभमेन्टहरू तपाईँ एकैपटक धेरै खोज्नु भने यस्तो मुलुकको लागि घातक हुन्छ भन्ने निष्कर्षमा पुगेको छु म। अलिअलिबाट प्राप्ति गर्दै जानु यस्तो मुलुकको भविष्यको लागि चाहिँ ठिक हुँदो रहेछ। हामी जुन भू राजनीतिमा जुन जियो पोलिटिक्स छ तपाईँको, अब यो भू राजनीति भन्दा भू जमिनसँग जोडिएका हाम्रा छिमेकीहरूको राजनीति थियो, अब यो राजनीति हवाई राजनीतिमा सिफ्ट हुने खतरा छ अब चुनाव पछाडि चाहिँ। नसोचेको इन the sense कि सस्तो लोकप्रियताको नाममा राष्ट्रमाथि नै बिट्रे गर्ने व्यक्ति समूह वा दलहरूको वर्चस्व हुने गरी रिजल्ट आउन सक्छ। त्यसमा मतदाताहरूले चाहिँ आफ्नो विवेक चाहिँ गुमाउनु हुँदैन, अहिले सोच विचार चाहिँ गर्नुपर्छ भन्ने म यो चाहिँ आह्वान गर्न चाहन्छु। काङ्ग्रेसले धेरै ठुलो गल्ती गर्यो। म कुनै दलसँग कहिले सम्बद्ध भएन, हुने इच्छा पनि छैन, हुँदैन पनि, तर यो देशको लागि त्यो फोर्स चाहिने फोर्स थियो। हुन त उनीहरू अब विचलित त हुँदै गएका छन्, अब उनको बिपीको विचारधाराबाट उनीहरू धेरै टाढा पुगिसके होइन। देउवाले गरेका कामहरू ठिक थियो भन्ने होइन, करप्सनलाई उनले बाकायदा मलजल गरे, तर त्यसको बावजुद पनि परम्परागत यस्ता केही शक्तिहरू चाहिँ देशको लागि चाहिन्थ्यो र चाहिन्छ।